आज चाहिँ हामी तीनजनाले साथीको बर्थडेमा मस्तसँग चटपट पार्टी पो हानिदिएछु। हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो छोटो मिठो भ्लगमा। मेरो डेलीको रुटिन त्यही हो, बिहान उठ्यो, के काम छ त्यो काम साम गर्यो। आज चाहिँ मासै टिप्नु थियो होइन, हिजो चाहिँ मुढे थियो, आज चाहिँ मास टिप्नु थियो। अनि मैले केही नसोचेर सिधा आफ्नो कामतिर लागेँ अनि मास सास टिप्न लागेँ। बहिनी पनि आएकी थिए, पप्पा पनि आएका थिए होइन। तीनजना लागेर हामीले चाहिँ मास टिप्न थालेका थियौँ। अनि एकछिनपछि हामीले चाहिँ मास टिपिसकेका थियौँ, 11 बजेको थियो। अनि मास टिपिसकेर हामी चाहिँ घरतिर जान थाल्यौँ। अनि भोक पनि लास्ट लागिरहेको थियो, खानासाना खाइयो। खानासाना खाइएपछि केटाहरू चाहिँ आज थिएन, केटाहरू नभएकोले त्यसैले चाहिँ मैले आज गोठालो जानु परेको थियो। अनि पछि केटाहरू आएर चाहिँ त्यो रमाइलोसँग त फाइट खेलिरहेका रहेछन् होइन। अनि म चाहिँ केटाहरूलाई गोरु त्यही सुम्पिएर आफू चाहिँ घरतिर लागेँ। घरमा गएर मुखसुख धोएर आज चाहिँ साथीको बर्थडे थियो अनि उसलाई चाहिँ म भेट्न गइरहेको थिएँ। अनि ऊ चाहिँ एकछिनपछि आउँछु भनेर गएको थियो। अनि हामी चाहिँ दसैँ सिद्धिएर पनि बोका सोका काटिरहेको थियौँ, मस्त रमाइलो भइरहेको थियो, पालै पालो काटिरहेको थियौँ। अनि भाइले पनि च्याटो काटिदियो, मलाई चाहिँ एकदम मस्तसँग सेलिब्रेसन भइरहेको थियो। अनि भाइले चाहिँ काटिसकेन के, श्याम राँगो काट्ने जसरी खोसिरहेछन् घुँडा चाहिँ केटाहरू। लास्ट रमाइलो लागिरहेछ कि यो मोमेन्ट देख्दा। आज चाहिँ साथीको बर्थडे थियो होइन, अनि बर्थडे विस गरियो। बिहानदेखि भेटेको थिएन। बर्थडे विसमा चाहिँ गर्लफ्रेन्ड राम्रो पाइजाओस् भनेर भने, त्यही हो मेरो आशीर्वाद भनेर चाहिँ मैले त्यसलाई चाहिँ बर्थडे विस गरिदिएँ। अनि ट्याक्क हामी चाहिँ लाग्यौँ माथि कुहाँदै। अनि हामी चारजना लागेका थियौँ। भतिजीले चाहिँ बिचै बाटोमा बाटो काटिदियो कि गएन। अनि हामी तिनजना चाहिँ होटलमा गएर चटपट मगाएर मस्तसँग चटपटलाई चाहिँ चेस गर्दै खायौँ। मस्त चटपट चाहिँ अलि मिठै थियो भनौँ, अब पैसा गएको माल मिठै हुन्छ भन्ने सुनेको थिएँ, तपाईँले सुन्नुभएको छ कि नै? त्यही हो, अब खायौँ मस्तसँग। अनि चटपट चटपट खाँदैछु हामी, मजा रमाइलो भइरहेछ। आज बर्थडे पनि थियो, केक चाहिँ काट्ने चाहिँ हामीले बन्याउन। अनि तिनजना लागेर एकैछिनमा सकिहाल्यौँ। तिनजना भयो भने के हुन्छ, यो चटपटको त केही भ्यालु हुन्न। तर पिरो चाहिँ लास्ट थियो भने पिरोले चाहिँ एकदमै गाह्रो भइरहेको थियो। तर पानी चाहिँ मैले खाइनँ क्या, बिल पेमेन्ट गरेर सुनपापडी लिएर, पिरो भएको थियो नि त, सुनपापडी लिएर हामीले खायौँ होइन। आजको भ्लग यति नै, भेटौँला अर्को भ्लगमा। राधे राधे।